हाम्रै गाउँको नानी हो, 12 वर्षको है।
हजुर।
अनि उहाँ चाहिँ पहिला कराउने चिच्याउने मात्रै थियो कि बोली चाहिँ केही फुटेकै होइन।
जय शम्भो।
तिम्रो नाम के हो? मम्मी खै, मम्मी खै, तिमीलाई कसले पिटेको बाबु? बाबु तिमीलाई कसले पिट्यो?
हर हर महादेव।
त्यसको दिमाग छैन क्या, भन्न त जे नि भन्छ हजुर है, दिमाग छैन, दिसा पिसा तर्काउ।
ए अँ अँ हर हर गरिदिए
म चितवनदेखि।
चितवनबाट आउनु भएको, कसरी थाहा पाएर आउनुभयो यहाँ?
उसबाट टिकटकबाट सबै यो उनै देखाएर नै आएको।
हजुर, अनि कस्तो लाग्यो हजुरलाई?
त्यहाँ आउँदा सबैले आउँदा राम्रो रहेछ भन्ने ठाउँ चाहिँ भयो, विश्वास लाग्यो।
विश्वास लाग्यो। उहाँ चाहिँ अहिले आवाज बोल्नुहुन्न कि के छ?
हजुर बोल्नुहुन्छ, तर दोहोरो अलि बोल्न जान्नुहुन्न, एकहोरो मजाले बोल्नुहुन्छ।
बोल्न चाहिँ बोल्नुहुन्छ। सँग चाहिँ दोहोरो कुरा हुन्छ कि हुँदैन उहाँको?
हुन्छ, मसित कुरा गर्छिन् तर अरूसित गर्दैनन्, अरू बाहिरी त आफ्नो चिनेकासित गर्छिन्।
हजुर हजुर, कस्तो लाग्यो भनेर सोध्नुहोस् एकखेर।
नानु आज कस्तो लाग्यो तिमीलाई यहाँ? थाहा छैन। तिमीलाई रमाइलो भयो कि भएन? भयो भन न बाबु, भएन त? भयो होला।
भोक लागेको आयो
हेलो भन्नु।
हेलो भन्ला।
आयो।
हजुर, पक्कै पनि तपाईँको आवाज जुन आशा विश्वासले आउनु भएको छ, जलसिद्ध महादेवको कृपा यहाँमा रहोस् र यहाँको सुधार रहोस्, यही कामना गर्छौँ। जय श्री राधे राधे राधे।
माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 घुर्चिङ खोलाबाट।
हजुर हजुर, आज यहाँनिर जलसिद्ध महादेवको दर्शन गर्दाखेरि हजुरलाई कस्तो महसुस भयो?
महसुस त अब राम्रै भयो। एउटा चाहिँ भक्ति हो, सबभन्दा भगवान्लाई चाहिने भक्ति हो। भगवान्ले भक्ति पाएपछि र आफ्नो चाहिँ उस भएपछि भगवान् त्यसै खुसी हुनुहुन्छ भन्नुहुन्छ।
हजुर
भगवान्लाई हामीले दिने नै एउटा मन हो। उहाँलाई साँचो मन र स्वच्छ मन ल्याएर हामीले अर्पण गरेपछि भगवान् त्यसै खुसी हुनुहुन्छ भन्नुहुन्छ।
हजुर, यहाँ सेवा गरिरहनु भएको हो? हजुर, दैनिक यहाँनिर भक्तजनहरू कति आउने तपाईँले देखिरहनु भएको छ, कस्तो छ?
यो त दिनअनुसार फरक हुन्छ, त दिनमा 2000देखि 5000सम्म आउँछ।
बाबाजी हजुर कहाँबाट आउनुभयो?
म देवघाट।
देवघाटबाट आउनुभयो। आज पहिलोचोटि आउनु भएको हो?
पहिलोचोटि त हो, अब यो भर्खर भगवान् निस्केका अनिखेरि अनि यसो आउनु मन लाएर आएको।
हजुर। नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। यतिखेर म कास्की आइपुगेको छु, रूपा गाउँपालिका तालबेसी वडा नम्बर 6 मा, जहाँ यतिखेर सामाजिक सञ्जालमा अत्याधिक भाइरल बनिरहेको जलसिद्ध महादेव, तपाईँ यो रुखबाट जुन जल निस्किरहेको छ यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँ के छ भन्ने सन्दर्भमा यहाँलाई देखाउँदैछौँ। यतिखेर मेरो साथमा जलसिद्ध महादेव मन्दिर समितिका चाहिँ अध्यक्षजी हुनुहुन्छ बिस्कु गुरुङज्यू, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, यो मन्दिर चाहिँ कहिलेबाट उत्पत्ति भयो?
यो हाम्रो अहिले शिवरात्रिको दिनबाट ठ्याक्क 2 महिना भयो अहिले।
हजुर, यो उत्पत्ति हुनुभन्दा अगाडि यहाँ चाहिँ के थियो? अहिले त यो पुरा फाँट देखिरहेको छौँ।
यो उत्पत्ति हुनुभन्दा अगाडि यो हाम्रो खेतीयोग्य जमिनै हो है।
हजुर
यो चाहिँ हाम्रो सरकारले चाहिँ यो रूपाताल विस्तार गर्ने क्रममा चाहिँ यो हामीले यहाँको माटो चाहिँ 3 मिटर गहिराइ खन्ने क्रममा चाहिँ यसको उत्पत्ति भएको हो। हजुर
हजुर, जस्तो यो त खन्ने क्रममा यो जरा निकाल्दाखेरि चाहिँ जेसिबी नै भाँचियो भन्ने पनि सुनेको थियौँ, यो चाहिँ कतिको सत्य हो?
हजुर हो। जेसिबीको त्यो एउटा दाँत भाँचियो, अनि त्यसपछि तपाईँको त्यो हाइड्रोलिक पाइप फुट्यो, अनि त्यसपछि उसले बल गर्ने कुरै आएन क्या।
हजुर।
त्यो पाइपै फुटिसकेपछि त बलै आउँदैन नि।
हजुर।
अनि उसले चाहिँ यहाँ केही दैविक शक्ति हुनुपर्छ उहाँको लागि त्यसले भन्नु सोच्नु भएछ उहाँले।
हजुर
अनि त्यसपछि उहाँ साइड लाग्नुभएछ क्या आफै।
हजुर, जस्तो हामीले चाहिँ सुनिरहेका थियौँ यहाँ त जलदेवी पनि भन्ने गर्नुभएको थियो होइन, सामाजिक सञ्जालमा सुन्दाखेरि यहाँनिर आइसकेपछि बोर्डमा चाहिँ जलसिद्ध महादेव भनेर लेखिएको रहेछ।
हजुर हजुर हो एकदम। हजुर
यो जलसिद्ध महादेव नै हो भन्ने चाहिँ कसरी प्रमाणित गर्नुभयो यहाँले?
अब यस्तो भयो, हाम्रो यहाँ चाहिँ नि माताहरू पहिला धेरै आउनुभयो, काम्नुभयो है। अनि माताहरूले चाहिँ नि जलसिद्ध महादेव भनेर नामाकरण गर्नुभयो। हामीले मेन भनेको जलसिद्ध महादेव त हामीले झाँक्री नै कमायौँ, अनि झाँक्री बोल्नुभयो कि मेन चाहिँ नि माताहरूले चाहिँ नि जलदेवी नै भन्नुभएको छ बढीले।
हजुर हजुर
अनि बुढापाकाहरूले चाहिँ नि अब यसो गरेर हुँदैन, एउटाले अर्को भन्छ, अर्कोले अर्को भन्छ होइन, विभिन्न आफ्नो आफ्नो तरिका दिनुहुन्छ। त्यही भएर बुढापाकाहरूले हामीले चाहिँ नि झाँक्री ल्याएर झाँक्री कमाउनु पर्छ, बल्ल नामाकरण गर्ने हामीले बल्ल थाहा हुन्छ भन्नुभयो।
हजुर
अनि त्यसपछि हामीले चाहिँ नि झाँक्री ल्यायौँ, झाँक्री ल्याएर झाँक्री बोल्नुभयो, अनि त्यसरी नामाकरण भयो भनौँ न।
हजुर हजुर, जस्तो यहाँनिर बच्चाहरू, नबोलेको बच्चाहरू पनि यहाँनिरको जलबाट स्नान गरेपछि अथवा जल पिएपछि चाहिँ बोल्नुहुन्छ भन्ने छ, त्यो चाहिँ हजुरले कतिको पाउनु भएको छ त्यस्तो?
हजुर एकदमै अहिले चाहिँ हामीले देखिरहेको कुरो हो यो। हाम्रै गाउँको नानी हो, 12 वर्षको है।
हजुर।
अनि उहाँ चाहिँ पहिला कराउने चिच्याउने मात्रै थियो कि बोली चाहिँ केही फुटेकै होइन। अनि त्यसपछि उहाँले चाहिँ ल्याउने, पानीहरू चढाउने, सफा गर्ने, धुने त्यस्तो गरेर अहिले चाहिँ बाबा मम्मी चाहिँ बाबा चाहिँ बढी भन्नुहुन्छ अहिले उहाँले चाहिँ एकदमै दिसा पिसा पनि उहाँले अहिले आफूले तर्काउनुहुन्छ क्या।
हजुर, बोलिरहनु भएको छ जस्तो। आहा।
अहिलेसम्म सबै बाबा आमाले गर्नु पर्थ्यो, स्कुलमा ल्याए स्कुलले अब टिचरहरूले गरिदिन्थ्यो, अहिले चाहिँ नि आफूले तर्काउँछ कि, त्यसलाई हामीलाई नि अचम्म लाग्छ कि त्यस्तो सुन्ने है, एकदमै हो।
हजुर हजुर, हजुरलाई पनि अचम्म लागिरहेछ।
त्यो हाम्रो यहीँ पऱ्यो, रूपा गाउँपालिका 6 तालबेसी नै पऱ्यो।
जस्तो तपाईँको घर चाहिँ कहाँनिर? यहाँनिर यहीँ नजिकै?
हजुर म चाहिँ यहीँ हुर्केँ, बाबाहरू चाहिँ माथि भित्र गएको अरे, म चाहिँ यहीँ हुर्केँ भनौँ न, जन्मिएको।
तपाईँ सानैदेखि यहीँ हुर्किनु भएको? हजुर हजुर। जस्तो जुन रुखबाट जल निस्किरहेको छ त्यो ठाउँमा चाहिँ तलपट्टिको पानी चाहिँ अलिक फोहोर फोहोर देखेँ मैले।
हजुर हजुर एकदम।
जुन रुखबाटै आएको पानी चाहिँ अत्यन्त शुद्ध जस्तो देखिएको छ। तपाईँले यो पानी टेस्ट गर्नु भएको छ?
पानी एकदमै यो रुखबाटै निस्केको त एकदम राम्रो छ है, चिसो पनि छ तपाईँको।
टेस्ट गर्नुभएको छ?
त्यहाँभित्र जमेको त कस्तो हुन्छ भने तपाईँको सबैले त्यहाँ अक्षतापातीहरू फुलपातीहरू चढाइदिनुहुन्छ, अनि फेरि झाँक्रीहरू भनौँ, झाँक्री भन्दा पनि माताहरू भनौँ न, माताहरू आउने फेरि काम्ने त्यहीँभित्र पस्दिने के, त्यही भएर चाहिँ त्यो पानी अलिक फोहोर भएको हो कि।
आहा। हजुर
त्यो भएर अहिले हामीले छेकबार लाउनु कारण नि मुख्य कारण नै त्यही हो कि।
हजुर। जस्तो तपाईँले झाँकी राख्दाखेरि झाँक्रीमा कमाउनु भयो होइन, त्यतिखेर चाहिँ यहाँनिर के हुन्छ?
हजुर हजुर एकदम
यहाँनिर आएर दर्शन गर्दा चाहिँ भनिन्छ नि त कति कस्ता मनोकामनाहरू चाहिँ पूर्ण हुन्छन् भन्ने विश्वास।
हजुर एकदम। यो त मेन भनेको त एकदम यहाँ झाँक्री कमाउँदा हामीलाई नि अहिले त्यति उस भएको त छैन है। उनीहरूले धेरै ठुलो दैविक शक्ति छ यहाँ, आँटेको चाहेको पुरा हुन्छ भन्नुभएको छ।
हजुर
अझै पनि यसको निचोडहरू त अब हामी भक्तालुजनहरूबाटै थाहा पाउने कुरा हो है, हामीले एउटा त थाहा पाइसक्यौँ, अझै अरूहरूले भन्नुहुन्छ, त्यसपछि हामी अझै झन् व्यापक गर्नेछौँ।
हजुर। हजुर, दैनिक रूपमा चाहिँ यहाँ कति भक्तजनहरू आएर दर्शन गर्नुहुन्छ?
दैनिकमा त तपाईँको 1000-1500 हजुर एकदमै डेली आउनुहुन्छ, बिदाको दिनमा मुख्यतः बढी।
1000-1500 डेली आउनुहुन्छ। हजुर हजुर।
हजुर
हजुरहरूले यो समितिमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
हामी समितिमा 7 जना हुनुहुन्छ सल्लाहकारहरू।
7जना हुनुहुन्छ।
हजुर हामी नै गर्छौँ।
व्यवस्थापन चाहिँ अहिले आफै गरिरहनु भएको छ?
हजुर बिहानदेखि हेर्नुहोस् न, अहिले हामीले चाहिँ यो यसको व्यवस्थापन गर्दैछौँ र हामीले गुरुहरू राखेका छैनौँ।
बिहानदेखि नै पूजाआजा? हजुर। हजुर।
हामीले यहीँ जलसिद्ध महादेवको उसले गर्दा नि त्यसले आशीर्वाद लागोस् भनेर हामी टिका नि लगाइदिन्छौँ है, त्यसै गर्छौँ।
हजुर। जलसिद्ध महादेव मन्दिरको एउटा व्यवस्थापक अध्यक्षमा हुनुहुन्छ होइन?
हजुर
आम नेपालीहरू जसले यो अत्यन्तै यो महत्त्वपूर्ण ठाउँ होइन जलसिद्ध महादेवलाई यतिखेर अहिले दर्शन गरिरहनु भएको छ, स्वदेश विदेशमा रहनुभएका सबैलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
हजुर अब हामीले सबैलाई आह्वान गर्नुभयो। अब यहाँ चाहिँ दुईवटा कुरो हुन्छ है, कसै वैज्ञानिकहरूले चाहिँ तपाईँको यो है केही पनि होइन होइन, यो एउटा रुखको ठुटोबाट जराबाट पानी आएको भन्नुहुन्छ। अब हामी चाहिँ नि अब धर्मप्रति आस्था भएको मान्छेहरूले चाहिँ यहाँ शक्ति नभए त यो कसरी आउँछ र भन्नुहुन्छ। त्यही भएर हामी के भन्छौँ भने अब आस्था राख्ने मान्छेहरू, धर्मप्रति विश्वास राख्ने मान्छेहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ आफ्नो स्वच्छ मनले चाहिँ नि होइन आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि आइदिनुहोस् र त्यस्तो राख्नुहुन्न भने पर्यटक रूपमा नै आइदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर। नजिकै रूपाताल पनि छ, निरीक्षण गर्न आउनुहोस् होइन?
हजुर रूपाताल पनि छ, यसको विस्तार हुँदैछ, 83मा यसको चाहिँ कम्प्लिट हुन्छ, अझै राम्रो बन्दैछ।
आहा। हजुर। जस्तो समितिले यहाँनिर अब मन्दिर बनाउँदैछ कि के छ यो अहिले?
हजुर मन्दिर बनाउने हामी रूपा गाउँपालिका प्लस यता पोखरा 31सम्म समन्वय गरेर हामी चाँडै नै मन्दिर बनाउनु छ।
हजुर
यो आर्थिक वर्ष 82-83मै हामी यसको बजेट पार्ने तत्परमा छौँ भनौँ न।
हजुर। जस्तो यो क्षेत्र त यो रूपातालको क्षेत्र होइन र फेरि तालभित्र कसरी मन्दिर बनाउनुहुन्छ?
रूपाताल हो हाम्रो यो जग्गा यस्तो गर्छौँ हामी चाहिँ अब यही रूपाताल परियोजनासँग समन्वय गरेर जग्गा छुट्याएर हामी चाहिँ त्यसमा चाहिँ गर्छौँ।
हजुर हजुर।
हजुर यो चाहिँ हाम्रो पालिकाले चाहिँ यो सबै कामहरू गर्दैछ।
आहा।
अब यसमा चाहिँ हामी उहाँहरूसँग समन्वय गरेर जग्गा कसरी हुन्छ सरकारसम्म रूपाताल परियोजनासम्म उपलब्ध गराउने र हामी कोसिसमा छौँ एकदमै।
हजुर। हस्, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते।
हजुर, यहाँले सुनिसक्नु भएको छ स्थानीयवासी र यहाँ आउनुहुने भक्तजनहरूको प्रतिक्रिया। पक्कै पनि यो महत्त्वपूर्ण ठाउँ तपाईँले यो रूपातालको छेउमा यो स्क्रिनमा पनि तपाईँले पछाडिपट्टि यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, रूपा 6 तालबेसी कास्कीमा रहेको छ। यहाँहरू सबैजना यो अत्यन्त पावन क्षेत्र, यो धार्मिक स्थललाई अवलोकन गर्नको लागि आउन सक्नुहुनेछ। जय शम्भो।